लोकप्रिय गायक पुस्कल शर्मा गोवा आउँदै, कार्यक्रममा दर्शकलाई प्रवेश निशुल्क। नेपालका ख्यातिप्राप्त लोकप्रिय लोकदोहोरी गायक पुस्कल शर्मा यसपालिको तीजमा गोवा आउने भएका छन्। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिले आयोजना गर्न लागेको तीज फेस्टिभल 2025मा आफ्नो भव्य प्रस्तुति दिन गायक पुस्कल शर्मा गोवा आउन लागेका हुन्। गोवामा बसोबास गर्ने नेपालीवासी तथा नेपाली भाषी लाखौं नेपालीहरूको रोजाइमा पर्न सफल लोकप्रिय लोकदोहोरी गायक पुस्कल शर्मालाई नेपाली दर्शकहरूले यसपालि तीजको मेलामा निशुल्क नजिकबाट देख्न र पुस्कल शर्मासँगै रम्न अनि रमाउन पाउने भएका छन्। आयोजक संस्था प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्यले कार्यक्रमको सबै आर्थिक व्यवस्थापन गरी नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको दिन प्रवेश निशुल्क तीज विशेष सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागेको हो। आयोजक टिमले कार्यक्रमको लागि भनेर कुनै चन्दा, ठेली र टिकटको व्यवस्था गरेको छैन। नेपाली महिला चेलीबेटी तथा सम्पूर्ण दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरू निशुल्क फ्रीमा कार्यक्रममा प्रवेश गर्न पाउनेछन्। आयोजक टिमले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार यही अगस्त 26 तारिक हरितालिका तीजको दिन साउथ गोवा अन्तर्गत पर्ने वास्को चेकालिम पञ्चायत हलमा बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म लोकप्रिय लोकदोहोरी गायक पुस्कल शर्माको साथमा भव्य तीज विशेष सांस्कृतिक कार्यक्रम आयोजना हुने भएको छ। उक्त कार्यक्रममा सम्पूर्ण उपस्थित दर्शकहरूलाई प्रवेश निशुल्क रहेको छ भने विशेष गरी स्थानीय नेपाली महिला चेलीबेटीहरूलाई स्टेजमा आफ्नो प्रतिभा, गीत गाउन र नाच्न सुनौलो अवसर प्रदान गरिने भएको छ। पुस्कल शर्मा एक नेपाली गायक हुन् जसलाई नेपाली लोक सङ्गीतमा उनको योगदानको लागि चिनिन्छ। उनी नेपाली सङ्गीत क्षेत्रमा एक लोकप्रिय व्यक्तित्व हुन्। उनको बहुमुखी गायन शैली र आफ्ना गीतहरू मार्फत दर्शकहरूसँग जोडिने क्षमताको लागि परिचित छन्। उनले ठूलो सङ्ख्यामा अनुयायीहरू कमाएका छन् र यस क्षेत्रका सम्मानित कलाकारहरूमध्ये एक मानिन्छन्। पुस्कल शर्मा मुख्यतया नेपाली लोक सङ्गीतमा आफ्नो कामका लागि परिचित छन्, जसमा लोक दोहोरी र अन्य लोक विधाहरू समावेश छन्। उनी आफ्नो सुनौलो आवाजका लागि परिचित छन् र आफ्ना गीतहरूले धेरैको मन छोएका छन्। शर्माले नेपाली सङ्गीत परिदृश्यभित्र विभिन्न विधामा गीत गाएर आफ्नो बहुमुखी प्रतिभा प्रदर्शन गरेका छन्। युट्युब जस्ता प्लेटफर्महरूमा उनका सङ्गीत भिडियोहरू र गीतहरूले प्राप्त गरेको ठूलो सङ्ख्याको हेराइबाट उनको लोकप्रियता स्पष्ट हुन्छ। पुस्कल शर्मासँग सम्बन्धित मन्दिर म्युजिक प्रणाली नेपाली फिल्म उद्योगमा मल्टिमिडिया कार्यमा अग्रणी कम्पनी हो। तिनीहरू चलचित्र र छोटो फिल्महरूको लागि छायाङ्कन, सम्पादन र भिडियो निर्माणसहित निर्माणका विभिन्न पक्षहरूमा संलग्न छन्। पुस्कल शर्मा नेपालका एक प्रसिद्ध एसियाली कलाकार हुन् जसले लामो समयदेखि सङ्गीत व्यवसाय तरङ्गहरू सिर्जना गर्दै आएका छन्। उनको सङ्गीतले परम्परागत नेपाली ध्वनिहरूलाई अन्य एसियाली प्रभावहरूसँग संयोजन गरेर एकल र सम्मोहन ध्वनि उत्पादन गर्दछ, जसले उनको संस्कृतिलाई पूर्ण रूपमा अभिव्यक्त गर्दछ। शर्माको सङ्गीतको उपविधा अन्य एसियाली सङ्गीत विभिन्न क्षेत्रीय विशिष्ट सङ्गीत विधाहरूको आश्चर्यजनक विश्लेषण हो। शर्माको सङ्गीत यसको अभिव्यक्तिपूर्ण स्वर र भावनात्मक गहिराईले विशिष्ट छ। उनको काम सङ्गीत प्रेमीको उनको प्रेम र आफ्नो देशको सांस्कृतिक विरासतको रक्षा गर्ने उनको प्रतिबद्धताको प्रमाण हो। शर्माको सङ्गीतले नेपालमा मात्र नभई एसियाभरि नै धेरै प्रशंसा पाएको छ। उनको विशिष्ट सङ्गीत शैलीले उनलाई एसियाली सङ्गीत क्षेत्रमा एक प्रसिद्ध व्यक्तित्व बनाएको छ र व्यवसायमा उनको प्रभाव स्पष्ट छ। संक्षेपमा भन्नुपर्दा पुस्कल शर्मा एक प्रतिभाशाली सङ्गीतकार हुन् जसले एसियाली सङ्गीत दृश्यमा ठूलो प्रभाव पारेका छन्। आफ्नो पेसाप्रतिको उनको प्रतिबद्धता अत्यन्तै उल्लेखनीय छ र उनको सङ्गीतको संस्कृति र पुर्खाको सुन्दर प्रतिनिधित्व हो। सङ्गीतप्रतिको उनको रचनात्मक दृष्टिकोणका कारण शर्मालाई एसियाका सबैभन्दा सम्मानित कलाकार मानिएको छ। तपाईलाई लोकप्रिय गायक पुस्कल शर्मा कस्तो लाग्छ? शर्माले गाएका चर्चित गीतहरूमध्ये तपाईलाई मन पर्ने गीत कुन हो? आफ्नो विचार लेख्न नभुल्नुहोला। यसपालिको तीज कार्यक्रम साउथ गोवाको वास्को चेकालिम हलमा हुनेछ। गोवावासी तपाई सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ। गोवामा बस्ने तपाई सबैले आजैदेखि अगस्त 26 तारिक छुट्टीको समय मिलाउन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् विश्वासिलो अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। पैसा पठाउनु छ भने आजै फोन गर्नुहोस्। PB money transfer Goa. सम्पर्क गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।